राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले नियमित श्रृङ्खलामा भन्दा अलिकति फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी नेपालमा बायोमेडिकल इन्जिनियरिङ्गको अवस्था कस्तो छ, आफैमा बायोमेडिकल इन्जिनियरिङ्ग कस्तो खालको शिक्षा हो, कस्तो विधा हो, बायोमेडिकल इन्जिनियरिङ्ग अध्ययन गरेका विद्यार्थी त्यो खालको जनशक्ति कुन क्षेत्रमा काम गर्नको लागि योग्य हुन्छ, नेपालमा बायोमेडिकल इन्जिनियरिङ्गको अवस्था कस्तो छ, उच्च शिक्षा अध्ययन गर्नको लागि नेपालमा यस्ता खालका शैक्षिक संस्थाहरू छन् वा छैनन्, यी यावत विषयमा कुराकानी गर्नेछौँ। यसको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु। आजको अतिथि पनि विभिन्न असाध्यै धेरै पृष्ठभूमि भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ आफैमा बायोमेडिकल इन्जिनियर, सम्भवतः नेपालको सबैभन्दा पहिलो बायोमेडिकल इन्जिनियर हुनुहुन्छ। Bangladesh University of Engineering and Technology BUET समेत भनिन्छ, त्यहाँबाट इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक, त्यसै गरी बायोमेडिकल इन्जिनियरिङमा मुम्बईको आईआईटीबाट स्नातकोत्तर अध्ययन पश्चात उहाँले नेपालमा नेपाली सेना जस्तो असाध्यै गौरवशाली ऐतिहासिक सङ्गठनमा झन्डै 2.5 दशक काम गरेको अनुभव बटुलिसक्नु भएको छ। र त्यसै गरी बायोमेडिकल इन्जिनियरिङ्ग एसोसिएसन अफ नेपालको पूर्व अध्यक्ष तथा बायोमेडिकल इन्जिनियरिङ्ग फाउन्डेसन नेपालको संस्थापक अध्यक्षको अनुभव समेत छ। युनिसेफमा इन्टरनेसनल कन्सल्टेन्टको काम गरेको अनुभव भएको व्यक्तित्व र त्यसै गरी नेपाली सेनामा झन्डै 2.5 दशक काम गर्दा एउटा लेफ्टिनेन्ट कर्नेल जस्तो पदमा त्यो अनुभव बटुलेर अहिले पछिल्लो समय College of Biomedical Engineering and Applied Science नेपालको एउटा मात्रै बायोमेडिकल इन्जिनियरिङ्ग पढाइ हुने शैक्षिक संस्था, त्यो कलेजको संस्थापक तथा सञ्चालक सहप्राध्यापक इन्जिनियर विकास श्रेष्ठ आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
मलाई ठिक छ, तपाईँलाई?
ठिक छु।
हजुर।
यो पृष्ठभूमिमा मैले यति कुरा भनिराख्दाखेरि उमेरको हिसाबले, अनुभवको हिसाबले यहाँसँग असाध्यै धेरै अनुभवहरू छन् यो उमेरमा। यो श्रृङ्खला विशेष गरी युवाहरूलाई अधिकतम उत्प्रेरणा दिने मोटिभमा हामी अगाडि बढिराखेका पनि छौँ।
हजुर।
हरेक व्यक्तिले त्यो चाहे 12 कक्षा पास गरेको होस् अथवा स्नातक अध्ययन गर्दै गरेको, पढिसकेको अथवा थोरै पढेर विभिन्न कामहरूमा लागेको, देशभित्र रहेका देश बाहिर भएका युवा, हरेक व्यक्तिले आफ्नो जीवनमा राम्रो बन्न खोज्छ, सफलता प्राप्त गर्न खोज्छ।
हजुर।
त्यो अर्थमा हेर्दाखेरि विभिन्न आयामबाट हेर्दा यहाँलाई एक सफल व्यक्ति मानियो भने एउटा व्यक्ति सफल बन्नलाई अनुशासन, नैतिकता, इमान्दारिता, धैर्यता, यो मैले किन पनि जोड्दैछु भन्दा नेपाली सेना यहाँ चाहिँ त्यो संस्थामा विगत झन्डै 2.5 दशक काम गर्नुभयो, त्यो अनुभव प्राप्त गर्नुभयो।
हजुर। हजुर। हजुर।
यो अनुशासन, नैतिकता र व्यक्तिको सफलता यहाँको बुझाइमा के हो?
अब पक्कै पनि, किनभने अब नेपाली सेना जस्तो अब एकदम गरिमामय संस्थामा म अब यहाँले भनिहाल्नुभयो 2.5 दशक लगभग मैले काम गर्ने मौका पाएँ र त्यही संस्थामा कार्यरत छँदाखेरि अब जुन अब अनुशासनको कुरा, नैतिकताको कुरा र इमान्दारिताको कुराहरू मैले त्यहीँबाट सिकेँ। किनभने एउटा सफल व्यक्ति बन्नलाई चाहे इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे कुनै अरू क्षेत्रमा होस्, यो जुन इमान्दारिता, नैतिकता र अनुशासन भन्ने कुरा सबैमा लागू नै हुन्छ। र पक्कै पनि अब जुन अनुशासित एउटा संस्था छ त्यसमा मतलब चाहिँ प्रवेश गरिसकेपछि त्यहाँको मतलब चाहिँ अब जुन अब नियम कानुन छ आफ्नै हुन्छ सेना जस्तो, र त्यसले गर्दाखेरि मलाई चाहिँ एक सफल व्यक्ति हुनको लागि चाहिँ धेरै पृष्ठभूमिहरू चाहिँ तयार बन्यो भन्नुपर्छ। किनभने अब म इन्जिनियरिङ सकिसकेपछि कुन ठाउँमा मेरो चाहिँ अब कार्य होला भनेर चाहिँ एउटा मलाई खुल्दुली थियो। अब पहिलेदेखि मलाई चाहिँ अब मेडिकल उपकरणहरूप्रति अलिकति बढी चाहिँ आकर्षण भएको हुनाले अनि मैले चाहिँ इन्जिनियरिङ सकिसकेपछि अब धेरै जसो साथीहरू कुनै अब दूरसञ्चार, कुनै चाहिँ नेपाल विद्युत प्राधिकरणमा, प्रवेश गर्यो। तर मैले चाहिँ अलिकति फरक क्षेत्रमा मैले चाहिँ च्यालेन्ज मैले स्वीकारेँ, किनभने अब हाम्रो पृष्ठभूमिमा कुनै पनि मतलब चाहिँ अब हाम्रै साथीभाइहरू या अब आफ्नै पारिवारिक पृष्ठभूमिमा पनि नेपाली सेनामा चाहिँ प्राविधिक होस् या नन प्राविधिक होस् कोही कसैको मतलब चाहिँ आबद्ध थिएन। र मैले चाहिँ एक हिसाबले अब यत्रो अनुशासित संस्थामा चाहिँ म पनि यो च्यालेन्जलाई स्वीकार्छु भनेर मैले चाहिँ प्रवेश गरेँ। र मेरो त्यो जुन निर्णय चाहिँ सायद गलत थिएन, किनभने अब त्यस पश्चात मैले लगभग 4 वर्ष जति इलेक्ट्रिकल इलेक्ट्रोनिक्सै हो, किनभने अब इलेक्ट्रोनिक्स भनेको यो मेडिकल इलेक्ट्रोनिक्स हुनु जान्छ हस्पिटलमा काम गर्दाखेरि, र बायोमेडिकल इन्जिनियरिङ्ग चाहिँ अब मैले यसको चाहिँ स्नातकोत्तर मलाई चाहिन्छ भनेर मैले उहाँ मेरो सिनियरहरूलाई कन्भिन्स गरेँ। उहाँहरूले चाहिँ अब मलाई हुन्छ अगाडि बढ्नु भनेर भन्यो। भनिसकेपछि अब यो हाम्रो हजुर हजुर
निकै कम व्यक्तिले पाउने अवसर आईआईटी जस्तो संस्थामा यहाँले मुम्बईमा पढ्ने अवसर पाउनुभयो।
हजुर हो हो, त्यसको पृष्ठभूमिमा अलिकति म यहाँ जोड्छु। र यसको लागि अब यो बायोमेडिकल इन्जिनियरिङ्ग भन्ने त्यतिखेर मतलब कसैले सुनेको विषय नै होइन यो। र अब मैले धेरै अनुसन्धान गरिसकेपछि कहाँ पढाइ हुन्छ भन्दाखेरि 2-3 वटा युनिभर्सिटीमा हुँदो रहेछ। र अब नेपालमा चाहिँ एउटा यो कोलम्बो प्लान भन्ने थियो, र त्यो कोलम्बो प्लानको प्रोजेक्टमा र इन्डियन एम्बेसीमा मतलब चाहिँ यो चिजहरू अगाडि बढाउनु पर्ने भएको हुनाले अब हाम्रो यो तालिम केन्द्र छ, DMET भन्छ। र त्यसपछि रक्षामा चाहिँ अब जुन रक्षा मार्फत राष्ट्रिय योजना आयोग, अनि राष्ट्रिय योजना आयोगमा जाँदाखेरि अब मलाई नेपाली सेनाको मेरो अब डाइरेक्टरहरूले के भन्दै थियो भने यो सब्जेक्ट कसैले बुझेको छैन, एकचोटि बुझाउनुको लागि भए पनि तपाईँ फलो गर्नुहोस् है भनेर भनेको हुनाले म आफै गएँ योजना आयोगमा। उहाँको शिक्षा हेर्ने चाहिँ सदस्यसँग मेरो सम्पर्क भयो। सम्पर्क भइसकेपछि उहाँले चाहिँ सोध्नुभयो यो सिभिल इन्जिनियरिङ्ग छ, इलेक्ट्रिकल छ, इलेक्ट्रोनिक्स छ, यो बायोमेडिकल इन्जिनियरिङ्ग के हो भनेर भन्दाखेरि मैले चाहिँ उहाँलाई बुझाउनलाई लगभग आधा घन्टा लाग्यो।
कुनै समयमा इन्जिनियर भन्ने बित्तिकै सिभिल इन्जिनियर, त्यो पनि 4 वर्ष स्नातक गरिराख्नु पर्दैन थियो।
हजुर, पर्दैन थियो, 3 वर्षको पनि थियो डिप्लोमा।
3 वर्षको सब इन्जिनियर जुन आज भनिन्छ त्यो पढेका विद्यार्थीलाई मात्रै इन्जिनियर हो भन्ने बुझाइ थियो नि।
हजुर, बुझाइ थियो त्यतिखेर होइन, अब यो लगभग 25-30 वर्ष अगाडिको कुरा। र अनि उहाँले चाहिँ मलाई धेरै धैर्यतापूर्वक सोध्नुभयो यो कस्तो सब्जेक्ट बुझाइदिनु भन्दाखेरि, अनि मैले चाहिँ यो हस्पिटलमा जस्तै अब स्वास्थ्य भनेको चिज त सबैलाई चाहिने चिज हो नि त, स्वास्थ्य, यो स्वास्थ्यमा अब उपकरणहरू बिना मतलब चाहिँ कुनै पनि उपचार हुँदैन। जस्तै तपाईँको अब यो स्टेथोस्कोप भनौँ, पल्स अक्सिमिटर भनौँ, ECG भनौँ, सानोदेखि मतलब चाहिँ लगभग ठुलो उपकरणहरू हुन्छन्। त्यो चिजलाई चाहिँ एउटा मर्मत सम्भार गर्नुको लागि आवश्यक जनशक्ति हो यो बायोमेडिकल इन्जिनियरिङ्ग। यो पढिसकेपछि यो कुरामा चाहिँ क्वालिफाई हुन्छ भनेर भन्दाखेरि अनि हस्पिटलमा चाहिँ इन्जिनियर चाहिन्छ र भनेर फेरि उहाँले सोध्नुभयो। हस्पिटलमा चाहिने भनेको हस्पिटल उपकरणको लागि चाहिने इन्जिनियर हो भनेर भनिसकेपछि ओहो यो त धेरै नै मतलब चाहिँ इम्पोर्टेन्ट मतलब चाहिँ सब्जेक्ट रहेछ भनेर उहाँले एकै नम्बरमा मतलब चाहिँ सिफारिस गरेर पठाउनु भयो। र त्यस तत्पश्चात अनि मैले आइआइटीमा पढ्ने मौका पाएँ।
नेपालको पहिलो बायोमेडिकल इन्जिनियर, यहाँको उच्च शिक्षा अध्ययनको लागि आउने पिँढीले त भन्छ नि बायोमेडिकल इन्जिनियरिङ्ग कसले पढ्या रहेछ भनेर खोज्दै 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 जाँदा त यहाँसम्मै पुग्ने रहेछ।
हजुर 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 हजुर
त्यो नेपाली सेना त्यो सङ्गठनसँग अझ निकट बनाइदियो होइन त।
हजुर, डेफिनेटली धेरै निकट भयो।
यो मैले अर्को एउटा जोड्न चाहेको विषय, जस्तो हामीले नेपाली सेनालाई बाहिरबाट हेर्दाखेरि अघि पनि भन्यौँ, अनुशासित एउटा चाहिँ ऐतिहासिक नेपालीको धरोहरको रूपमा समेत रहिराखेको संस्था भन्ने त्यो बुझाइ छ।
हजुर
तर यहाँले 2.5 दशक त्यो सङ्गठनमा भित्र बसेर काम गरिराख्दाखेरि पब्लिकले भनौँ न एक हिसाबले जो गैर सैनिकहरू छन्, जो आम नागरिकहरू छन्, उनीहरूले चाहिँ व्यावसायिक हिसाबले, व्यवहारिक हिसाबले दैनिक रूपमा सिक्नै पर्ने, लागू गर्नै पर्ने केही त्यस्ता कुराहरू, यहाँका सुझावहरू केही छन्?
हजुर। अब सुझाव र यो भन्दाखेरि कस्तो छ भने अब म आज प्राविधिक रूपमा प्राविधिक नै पृष्ठभूमिको अहिलेसम्म मेरो क्यारियरमा र हाल पनि निरन्तर यही क्षेत्रमा लागिरहेको मतलब चाहिँ एउटा व्यक्ति भएको हुनाले अब यो क्षेत्रमा लागिसकेपछि चाहे जुनसुकै विधामा होस्, त्यो बायोमेडिकल मात्र होइन, किनभने अब सेना होस् या बाहिर सिभिल होइन, जता पनि मतलब चाहिँ अब सबै कुराहरूमा चाहिँ अब इन्जिनियर भनेर पहिला आउने सिभिल इन्जिनियरिङ हो, यहाँले भनिहाल्नुभयो। त्यसपछि इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, अब अहिले कम्प्युटर छ, अब अहिले त धेरै विधाहरू नयाँ नयाँ आइसकेको छ, बायोमेडिकल भन्दा पनि अरू विषयहरू पनि धेरै आइसकेको छ।
तर यो सबै कुरालाई चाहिँ एउटै मतलब चाहिँ अब टोकरीमा राखेर हेर्दाखेरि सबैभन्दा अब सफल इन्जिनियर चाहिँ कसरी बन्ने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। र अब त्यो सफल इन्जिनियरको डिग्री हुँदैमा मतलब चाहिँ सफल हुँदैन, किनभने अब पहिला अब हाम्रो पालोमा चाहिँ अब यो इन्जिनियरिङ काउन्सिलको लाइसेन्स परीक्षा पनि थिएन हैन। अब हालसालै अब 2-3 वर्ष भयो, केही समय भयो इन्जिनियरिङ काउन्सिलको अब एउटा चाहिँ क्रिडेन्सियल इक्जामिनेसन पास भइसकेपछि अनि प्र्याक्टिस गर्न पाइने भनेर मतलब चाहिँ अब नेपाल सरकारबाट यो ऐन बनिसकेको छ।
भर्खर केही समय मात्रै भएको छ।
र अब यहाँलाई यो पनि म अलिकति पृष्ठभूमि भनिदिन्छु। र यो बाहेक पनि इन्जिनियरिङ काउन्सिलले 2018देखि त्योभन्दा अलिकति माथि प्रोफेसनल इन्जिनियरको पनि मतलब चाहिँ प्र्याक्टिस नेपालमा सुरु गरिसकेको छ 2018देखि। यो भनेको कसो छ भनेदेखि अब यो प्रोफेसनल इन्जिनियर टाइटल भनेको कमसेकम 20 वर्ष काम गरिसकेकाहरू र मतलब BE मात्र होइन मास्टर्स पनि कमसेकम 10 वर्ष गरिसकेको सिनियर राउटमा चाहिँ 18मा विज्ञापन आह्वान गरेको थियो र त्यसमा मैले पनि मतलब चाहिँ दिएँ, म पनि एलिजिबल छु भनेर।
सबै इन्जिनियरले यो टाइटल पाउँदैनन्।
पाउँदैन। त्यसको लागि एटलिस्ट त्यो सिनियर राउटमा चाहिँ 20 वर्षको चाहिँ कार्य अनुभव र मास्टर्स पनि गरिसकेको 10 वर्ष हुनुपर्ने, त्यो बेला त्यो किसिमको मतलब चाहिँ 18मा लागू भएको, यसलाई चाहिँ सिनियर राउट भन्छ। र त्यो सिनियर राउटमा चाहिँ अब 2-3 वटा अब विदेशबाट एक्सपर्टहरू बोलाइएको थियो र त्यसमा चाहिँ उहाँहरू रिभ्यू बस्नुभएको थियो र त्यसमा चाहिँ करिब करिब 1 घन्टा जतिमा उहाँहरूले चाहिँ यो अन्तर्वार्ता दिइसकेपछि इलिजिबल 10वटा क्वेसनको पृष्ठभूमिमा उहाँहरूले चाहिँ त्यो क्वेसन एन्सर गरिसकेपछि अनि उहाँहरूको आफ्नो आफ्नो इन्डिभिजुअल मतलब चाहिँ त्यसको ऱ्याङ्किङ हुँदो रहेछ, त्यसपछि मात्र अनि चुन्यो। अनि फर्चुनेटली बायोमेडिकल इन्जिनियरिङमा मै पहिलो प्रोफेसनल इन्जिनियर टाइटल होल्डर भएँ र अरू सिभिल इन्जिनियर पनि थियो 10-11 जना, इलेक्ट्रिकलको पनि थियो। र त्यसपछि सेकेन्ड लटमा एज अ रिभ्युअर उहाँहरूले चाहिँ हामीलाई पनि तालिम दिनुभएको थियो 8 जनालाई, र रिभ्युअर भएर मैले पनि दोस्रो तेस्रो ब्याचलाई मैले अन्तर्वार्ता लिने मौका पाएँ।
यो नेपालमा बायोमेडिकल इन्जिनियरिङ्ग अघि पनि हामीले चर्चा गऱ्यौँ, एउटा मात्रै शैक्षिक संस्था छ।
हजुर हजुर
यहाँ पहिलो बायोमेडिकल इन्जिनियर त्यो विषयमा पनि चर्चा भइसक्यो।
हजुर
त्यो शैक्षिक संस्था खोल्नुमा यहाँको ठुलो then छ।
हजुर
यो यात्रा कसरी तय भयो, यसको आवश्यकता यो देशमा चाहिन्छ भन्ने विषयमा?
हो हजुर। यो अब मैले भन्नै पर्ने हुन्छ, यो एउटा अब ऐतिहासिक कुराहरू पनि भयो। लगभग अब यो 2000 साल भन्नु पऱ्यो र 56 साल 57 सालको बिचमा चाहिँ यो कलेज अफ बायोमेडिकल इन्जिनियरिङ त्यतिखेर मतलब जन्मिसकेको थिएन र त्यति बेला अब इलेक्ट्रिकल थियो, इलेक्ट्रोनिक्स 4 वर्ष डिग्री थियो पुल्चोक इन्जिनियरिङ कलेजमा TU अन्तर्गत। र त्यहाँ चाहिँ मलाई एउटा मास्टर्स सकिसकेपछि उहाँले चाहिँ खोज्दै हुनुहुन्थ्यो, कमसेकम मतलब चाहिँ यो इलेक्टिभ सब्जेक्ट पढाइदिन जनशक्ति उहाँहरूले चाहिँ खोजिरहनु भएको थियो, नभए इन्डियाबाट बोलाउने कि भनेर खोजिरहनु भएको थियो। कसैले उहाँले सोध्नुभयो, ए किन अब आइआइटीबाट मास्टर्स सकाएर आउनुभएको, भर्खरै आउनुभएको छ, उहाँलाई सम्पर्क राख्नु होला भनेपछि मसँग उहाँ एकजना प्रोफेसर सर हुनुहुन्छ जगन्नाथ श्रेष्ठ, उहाँ चाहिँ तत्कालीन HOD हुनुहुन्थ्यो। अनि उहाँले कन्ट्याक्ट गरेर मलाई चाहिँ एउटा च्यालेन्ज स्वीकार्न उहाँले चाहिँ निमन्त्रण दियो। मैले भने ठिक छ, मैले मेरो अब आफ्नो ड्युटी बाहेकको समय बिहान बेलुका या बिदाको समयमा चाहिँ मैले पढाइदिन्छु भनेपछि बायोमेडिकल इन्स्ट्रुमेन्टेसन भन्ने सब्जेक्ट इलेक्टिभ सब्जेक्ट 2056-57मा पहिलोचोटि मैले त्यस कोर्सको डिजाइन, सिलेबस, कोर्स म्यानुअल पनि छ, course manual on biomedical instrumentation त्यो किताबै छ, मैले पुल्चोकको लागि मैले त्यो सबै तयार गरिदिएँ र उहाँले चाहिँ 56-57देखि इलेक्टिभ सब्जेक्ट अफर गर्नुभयो। 56-57देखि यो चाहिँ इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स र कम्प्युटरमा फाइनल इयरमा चाहिँ as elective subject offer गर्नुभयो। र त्यो सब्जेक्ट गरिसकेपछि कतिपयले चाहिँ यही बायोमेडिकल इन्जिनियरिङ क्षेत्रमा त्यतिखेर उहाँहरूलाई चाहिँ यो अर्को आकर्षण भयो। जस्तै त्यतिखेर नर्विक हस्पिटल भयो, अनि अर्को यो वीर हस्पिटल भयो, दुई चारवटा हस्पिटलहरूमा त्यही पृष्ठभूमिमा इलेक्टिभ सब्जेक्ट लिइसकेपछि उहाँहरूले चाहिँ आज आफ्नो क्यारियर सुरु गर्नुभयो।
इलेक्टिभ सब्जेक्ट भनेको 4 वर्षे इन्जिनियरिङमा पछिल्लो चौथो वर्षको एउटा सेमेस्टरमा पढाइ हुने विषय, थोरै समय।
हजुर, सेमेस्टरमा पढाइ हुने विषय त्यो थोरै समय, एक सेमेस्टर भनौँ न, एक सेमेस्टरको विषय उहाँले इलेक्टिभ सब्जेक्ट यो चाहिँ 100 पूर्णाङ्क हुन्छ र 25 नम्बरको चाहिँ यो प्र्याक्टिकल हुन्छ, 125को।
पछि यहाँहरूले पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिन समेत सफल हुनुभयो।
हो। अनि त्यसपछि अब 5 वर्ष जति यो इलेक्टिभ सब्जेक्ट चल्यो र अहिले पनि निरन्तरै छ। म अहिले भिजिटिङ प्रोफेसरै छु आइओई र टियु एफिलिएटेडहरू प्राइभेट कलेजहरूको। र 2005मा अनि बल्ल यो कलेज अफ बायोमेडिकल इन्जिनियरिङको नेपालमा चाहिँ 4 वर्ष डिग्रीको चाहिँ निकै खाँचो छ भनेर चाहिँ अनि हामीले धेरै अध्ययन गरिसकेपछि यसको जन्म भएको 2005मा, अहिले लगभग 19 वर्ष भयो।
यो पुल्चोक क्याम्पस आइओई इन्जिनियरिङमा आजका दिनमा पनि एउटा नेतृत्वदायी संस्था भनेर चिनिन्छ।
हजुर
नेपालको उच्च शिक्षाको कुरा गर्ने हो भने मेडिकल र इन्जिनियरिङ, इन्जिनियरिङमा पनि आइओई इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इलेक्टिभ सब्जेक्टलाई यति महत्त्व दिएको, आवश्यकता देखेको आइओईले यो 4 वर्षे पूर्ण रूपमा कोर्स अगाडि बढाउनु पर्छ भनेर किन आवश्यकता ठानेन, किन देखेन?
हो, आइओई हो अन्तर्गतको। हजुर हो, यहाँले चाहिँ निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो कुरा पनि म यहाँ जोड्छु। र यसमा चाहिँ अब कस्तो भयो भनेदेखि एज अ इलेक्टिभ सब्जेक्ट सुरु भएको यत्रो वर्ष भइसक्यो र अब पूर्वाञ्चलबाट एउटै मात्र बायोमेडिकल इन्जिनियरिङ्ग कलेज छ, जुन तपाईँले भन्नुभयो कलेज अफ बायोमेडिकल इन्जिनियरिङ्ग
पूर्वाञ्चलबाट मात्रै होइन, देशमै एउटा, यहाँ त डेढ दर्जन विश्वविद्यालय प्रतिष्ठानहरू छन्।
देशैमा, त्यो पनि प्राइभेट क्षेत्रमा होइन, हो, त्यो पनि प्राइभेटमा मात्रै हो नि त। अब टियुको इतिहास, त्यसमा पनि इन्जिनियरिङ्ग अध्ययन संस्थान जस्तो एउटा उच्च जनशक्ति उत्पादन हुने संस्था र मतलब चाहिँ इन्जिनियरिङ्ग अहिले तपाईँले भन्नुभयो आइओई इन्जिनियरिङ्ग, आइओएम मेडिसिनको लागि, यही नै हामीले बुझ्छौँ पहिला, होइन?
अहिले पछिल्लो समय त दाग लाग्न थालिसक्यो, तैपनि अझै बाँकी रहेको छ आशा यी दुईटा संस्थाप्रति।
हो हो हजुर, यो दुईवटा संस्थामा। अनि हामीले चाहिँ के गर्यौँ भनेदेखि यो 2001तिर चाहिँ अब तत्कालीन अब डिन साहब हुनुहुन्थ्यो, अहिले उहाँ अब रिटायर भइसक्नुभयो, उहाँले एउटा चाहिँ कमिटी गठन गर्नुभयो, यो कार्यविधि तयार गर्ने एउटा कार्य समिति गठन गर्ने, बायोमेडिकल इन्जिनियरिङ्ग 4 वर्ष डिग्री अब यो ढिलो भइसक्यो, यसलाई ढिलो गर्नु हुँदैन र टियुको आइओईबाट सुरु हुनुपर्छ भनेर उहाँले चाहिँ महसुस गर्नुभयो। महसुस गरिसकेपछि संयोजक टोक्नुभयो। संयोजक टोकिसकेपछि 3जना मेम्बरमा मलाई पनि उहाँले नोमिनेट गर्नुभयो 2001 थियो, यस एक्ज्याक्टली 4 वर्ष अगाडि नै हो। अनि कार्यविधि बन्यो, हामीले चाहिँ लगभग 6 महिना त्यसमा चाहिँ रिसर्च गऱ्यौँ, सबै सब्जेक्टहरू अहिले परिमार्जन गरेर समय सापेक्ष सब्जेक्टहरू हामीले चुज गऱ्यौँ र त्यसलाई चाहिँ तयार पनि गऱ्यौँ। तयार गरिसकेपछि यसलाई अब एउटा इन्टर्नसिप पनि सुरु गर्नुपर्छ है, खालि थ्योरी मात्र होइन इन्टर्न पनि गर्नुपर्छ भनेर आइओएमसम्म हाम्रो चाहिँ एमओयु पनि भइसकेको, किनभने त्यहाँ मतलब चाहिँ कमसेकम 6 महिना चाहिँ लास्ट एक सेमेस्टर चाहिँ आइओएममा लगेर टिचिङ हस्पिटलमा लगेर यो चाहिँ प्र्याक्टिकल ट्रेनिङ उहाँहरूले एक्सपोजर दिने भनेर हामीले चाहिँ त्यो सबै कार्यपत्रहरू तयार गरेर प्रतिवेदन पनि तयार छ, हामीले बुझायौँ। बुझाइसकेपछि ओहो यो त धेरै ठुलो काम गर्नुभयो भनेर उहाँले धन्यवादसहित हामीले चाहिँ बिदा दिनुभयो र म यो छिट्टै लागू गर्छु पनि भन्नुभएको हो, तर हालसम्म उहाँले लागू गर्न सक्नु भएन। अब यसको भित्री कथा मलाई त्यति जानकारी छैन, किन गर्न सक्नु भएन होइन। अब यो त अलि ढिलो पनि भयो, यहाँले उठाउनु भयो, त्यसले मैले यो जवाब दिन।
अब यहाँ त कस्तो पनि सुनिन्छ भन्दा, हुन त यहाँ आफै मिलिट्री ब्याकग्राउन्डको व्यक्तित्व,
हजुर
यहाँहरूले पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिइहाल्नुभयो, त्यहाँ निश्चित कोटा विश्वविद्यालयले तोकिदिएको छ।
हजुर हजुर
एउटा मात्रै कलेज व्यावसायिक पाटोबाट हेर्दाखेरि देशकै एउटै मात्रै शैक्षिक संस्था, विद्यार्थीले आवश्यकता देख्यो भने त त्यहीँ जाने भयो नि।
हजुर हो।
कतिपय मान्छेको बुझाइ त निजी यो शैक्षिक संस्थामा लगानी गर्ने सञ्चालकहरूले विश्वविद्यालयलाई यस्ता खालका संस्थानहरूलाई प्रभावमा पारेर यस्ता खालका नयाँ कार्यक्रम चलाउन दिँदैन पनि भन्छन् नि सर।
अब यसको भित्री जानकारी मलाई त्यति छैन, किनभनेदेखि अब यो जुन आन्तरिक जुन यो राजनीति या पोलिटिक्स जे भनौँ होइन, अब शैक्षिक क्षेत्रमा म एउटा विशुद्ध रूपमा चाहिँ अघि नै भन्नुभयो एउटा अब नैतिकता र अनुशासन होइन, यो इमान्दारिता, यो चिजलाई अहिलेसम्म मैले नभुलिकन यहाँसम्म आएँ। र मेरो काम भनेको जुन काम मलाई एसाइन गरेको थियो, जुन अब प्रतिवेदन मतलब उहाँले तयार गर्नलाई दिनुभएको थियो, 6 महिना हामीले अध्ययन गऱ्यौँ। हाम्रो कार्य समितिको सदस्यहरू पनि हुनुहुन्छ, उहाँ पनि अब प्रोफेसर सरै हुनुहुन्छ आइओईको, अब 3जना उहाँहरू प्रोफेसरै हुनुहुन्छ म सहित। र हामीले यति मतलब चाहिँ राम्रोसँग मतलब चाहिँ यहाँ तयार गरेर बनायौँ। र अहिले आइओईमा त्रिभुवन युनिभर्सिटीमा जुन गरिब जेहेन्दार विद्यार्थीहरूले पढ्न पाउने एउटा जुन यहाँले भन्नुभयो पृष्ठभूमि हुन्थ्यो, सेलेक्सन हुन्थ्यो र त्यसले गर्दाखेरि एउटा एकदम सफल मतलब चाहिँ बायोमेडिकल इन्जिनियर हामीले चाहिँ त्यहाँबाट उत्पादन गर्न सक्ने चाहिँ हाम्रो कहाँ क्षमता पनि थियो र त्यो अहिले निकै ढिलो भयो। अब लाग्छ अहिले नयाँ डिन साहब अब नियुक्त हुँदैछ र उहाँको मतलब चाहिँ अहिले जुन नियुक्तिपछि म एकपटक फेरि उहाँहरूलाई चाहिँ घचघच्याउँछु, यो प्रत्येकको छ।
व्यक्तिगत हिसाबले विकास श्रेष्ठ र यहाँको संस्था सकारात्मक छ, आइओईले चाहिँ यो इन्जिनियरिङ चलाइदियोस् भन्ने विषयमा
हजुर हजुर, बिल्कुल बिल्कुल 100%। किनभने मैले अघि पनि भने अब यो रिच इन्जिनियरिङमा चाहिँ कतिको रिच हुन्छ अब प्राइभेट कलेजको मतलब चाहिँ र मतलब चाहिँ अब सरकारी कलेजमा होइन। अब त्यसको लागि हामीले एउटा मतलब चाहिँ कम्पिटिसन मतलब हरेक क्षेत्रमा हुन्छ, किनभने अब दुईवटा कलेज हुँदैमा केही प्रब्लम छैन। त्यो त अब यो त विशुद्ध रूपमा चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत हुने कलेज हो। अब यो पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतको यो एकमात्र चाहिँ कलेज अफ बायोमेडिकल इन्जिनियरिङ हो। यो होइन कि कलेज अफ बायोमेडिकल इन्जिनियरिङको जुन योगदान छ यसलाई हामीले बिर्सनु हुन्न। उहाँको मतलब चाहिँ अब जुन शैक्षिक हामीले चाहिँ वातावरणमा हामीले चाहिँ यसलाई सुरु गऱ्यौँ, त्यो बेला नेपालमा कसरी बायोमेडिकल इन्जिनियरिङ चाहिँ सुरु गर्ने, अब त्यो क्षेत्रबाट सफल भइसकेपछि अब टियुलाई जुन हामीले चाहिँ योगदान गर्ने, किन म आफै पनि भिजिटिङ प्रोफेसर भएको 24 वर्ष भइसक्यो भनेपछि म त्यहाँ धेरै जानकार छु। यहाँ ढिलो भयो, कमसेकम यो चिजलाई 24 सिट या जति सक्छ 30 सिट चाहिँ अहिले हामीले सुरु गरौँ। जनशक्ति हामीसँग जति पनि छ
अहिले यहाँहरूले कति विद्यार्थीलाई पढाइराख्नु भएको छ? एक वर्षमा कति जनशक्ति उत्पादन हुन्छन्?
लगभग अब हाम्रो क्यापेसिटी त 144 छ। अब त्यो हिसाबले चाहिँ अहिले यस्तो बिचमा अब अलिकति तलमाथि चाहिँ भइरहन्छ, किनभने अब आकर्षण बिल्कुल राम्रो छ।
विद्यार्थीको आकर्षण कस्तो छ
किनभने अब अहिलेको जुन अहिले क्षेत्र छ अहिले अलिकति सिभिल इन्जिनियरिङतिर पनि अलिकति आकर्षण अलिकति कम भएको जस्तो महसुस भएको छ र कम्प्युटरमा चाहिँ अलिक अत्यधिकै आकर्षण छ र इलेक्ट्रिकल इलेक्ट्रोनिक्स चाहिँ अहिले धेरैले चाहिँ इलेक्ट्रोनिक्स भन्दा पनि इलेक्ट्रिकल मेकानिकल चाहिँ अलिक कम पर्न थालिसकेको छ। अब धेरै 44 सिट 48 सिटमा लगभग 5-7 जना 10 जना लिएर चाहिँ पढाइराखेको अवस्था छ। तर बायोमेडिकल इन्जिनियरिङमा चाहिँ अहिले पनि लगभग अब 80-90 को हाराहारीमा चाहिँ सिट सङ्ख्या चाहिँ भर्छ प्रत्येक वर्ष होइन, यो वर्ष अलिकति बढी आकर्षण देखेको छ।
प्रत्येक वर्ष? यो पर्याप्त हो सर नेपालको सन्दर्भमा? किन भन्दा पछिल्लो समय अस्पतालहरू जति पनि स्वास्थ्य सेवा दिने संस्थाहरू जहाँ बायोमेडिकल इन्जिनियर चाहिन्छ नि, ती खालका संस्थाहरू त बढ्दै गइराखेका छन् तीव्र गतिमा, त्यो सङ्ख्या पर्याप्त हो?
हजुर हो, एकदम यो सङ्ख्या अझै पर्याप्त छैन। मैले अघि पनि भने, किनभने अब एकमात्र कलेज छ होइन, त्यसको सिट सङ्ख्या र अब अरू अब टियु या केयुमा सुरु भएकै छैन र अहिले लगभग अब यो बायोमेडिकल इन्जिनियरिङ पढ्न पर्दाखेरि के हुन्छ र भोलि मेरो चाहिँ स्कोप के छ, यो प्रश्न त बिल्कुलै आउँछ विद्यार्थीहरूकोबाट। र अहिले जुन अब यो स्वास्थ्य सेवामा चाहिँ अत्यधिक रूपमा चाहिँ लगानी भइराखेको छ सरकारी र प्राइभेट सेक्टरहरूतर्फबाट, र अब यो हस्पिटल मात्र होइन, अब इन्डस्ट्रियल सेक्टरहरूमा जस्तै अब यो जुन बाहिरको कम्पनीहरू मल्टिनेसनल कम्पनीहरूको चाहिँ सर्भिस सेन्टरहरू यहाँ धेरै नै फैलिसकेको छ र त्यहाँ पनि मतलब बायोमेडिकल इन्जिनियरहरूको खबर छ। र अरू अब यो जुन हस्पिटल अहिले धेरै अब लार्ज स्केलको हस्पिटलहरूमा जुन जनशक्ति मतलब चाहिँ अब प्राइभेटले पुरा गरे छ सबै नभए पनि, र सरकारी अस्पतालहरूमा अझै पनि मतलब बायोमेडिकल इन्जिनियरिङको चाहिँ पुरा जनशक्तिहरू फुलफिल भइसकेको छैन।
144 सिट छ भनेर सरले भन्नुभयो, तर नेपालमा सिङ्गो देशभरिमा यति सिट मात्रै हुँदाखेरि पनि सबै सिट भरिँदा रहन्छन्।
हो।
त्यो अवस्थामा विद्यार्थीको जुन चाम भन्छौँ नि, आकर्षण भन्छौँ नि, कम देखियो होइन?
अब यस्तो छ, यसमा चाहिँ अब कस्तो छ भने पहिला त एउटै मात्र सेक्सन थियो, पहिला एउटै सेक्सन थियो, 48 सिटको मात्र थियो। अब त्यतिखेर 48 सिट पुरा हुँदैन थियो, 40-44 सिट थियो पहिलो दोस्रो तेस्रो ब्याचमा आउँदा आउँदा। अनि बिचमा अलिकति आकर्षण हुँदाखेरि अनि 60 लगभग 55-60को, अनि हामीले चाहिँ दुईवटा सेक्सन अब 48भन्दा माथि पुगिसकेपछि अनि हामीले त्यसलाई ब्रेक गऱ्यौँ अनि दुईवटा सेक्सनमा 30-30 गरेर हामीले 60 पनि पढायौँ। र अब अहिले स्वीकृत सङ्ख्या मैले अघि भनेको हो र त्यो अनुसारको अब अहिले पुरा फुलफिल चाहिँ भएको छैन।
हुन त नेपालमा यो इन्जिनियरिङ मात्रै होइन, पछिल्लो समय यहाँ आफै साक्षी हुनुहुन्छ, हरेक इन्जिनियरिङमा, इन्जिनियरिङ मात्रै होइन, उच्च शिक्षा नेपालमा गुणस्तरीयता खस्किँदै गएको छ भनेर भनिन्छ, त्यो देखिएको पनि छ।
होइन। हजुर हजुर हजुर
केही विद्यार्थीहरू रोजगारीको लागि विदेश जान्छन्, त्यो मध्ये केही विद्यार्थीहरू गुणस्तरीय शिक्षा पढ्नको लागि विदेश जाने गर्छन्। बायोमेडिकल इन्जिनियरिङ्गको कुरा गर्दा एउटा मात्रै कलेज, त्यहाँबाट जुन शिक्षा प्राप्त गरिन्छ नि, यहाँहरू जस्तो जनशक्ति त असाध्यै न्यून छ, कम छ। हामीले खोजे जस्तो गुणस्तरीय शिक्षा यहाँबाट पाउन सकिँदैन भनेर विद्यार्थीको आकर्षण कम भएको हो कि?
होइन, मैले यसलाई चाहिँ खण्डन गर्छु। किनभने अब जुन अब कलेज अफ बायोमेडिकल इन्जिनियरिङ्ग एउटा प्राइभेट सेक्टरमा चाहिँ हामीले एउटा ठुलो आँट गरेर खोलेको कलेज हो होइन। र जुन हाम्रो उत्पादन भएको जनशक्ति, पहिलो ब्याचदेखिको जनशक्ति, मेरो पहिलो ब्याचको जुन पास मेरो स्टुडेन्ट छ अहिलेसम्म पनि मेरो चाहिँ कन्ट्याक्ट छ। र जुन एउटा हामीले क्वालिटी एजुकेसन हामीले बायोमेडिकल इन्जिनियरिङमा दियौँ, म आफै अब मैले 6 सेमेस्टर र 7 सेमेस्टरमा दुईवटा सब्जेक्ट मैले आफै पढाउँछु। त्यो सबैभन्दा इम्पोर्टेन्ट सब्जेक्ट हो बायोमेडिकल इन्स्ट्रुमेन्टेसन 1 र बायोमेडिकल इन्स्ट्रुमेन्टेसन 2। र उनीहरूले पनि भन्छ यो सरको सब्जेक्ट पढिसकेपछि नै हामीलाई एउटा कन्फ्युजन आयो आज बायोमेडिकल इन्जिनियरिङ क्षेत्रमा भन्छ। किनभने अब यसमा विभिन्न सब्जेक्टहरू पढ्नुपर्छ होइन, धेरै सब्जेक्टहरू पढ्दाखेरि हामीले चाहिँ के काम गर्ने हो त, अन्तिममा गएर बुझाइ के हो त, के हो बायोमेडिकल इन्जिनियर को हो त भनेर आफूले आफूलाई मतलब चाहिँ चिनाउनु पर्ने हो, चिन्नुपर्ने पहिला। त्यसपछि मैले उहाँहरूलाई चाहिँ यो कुराहरूले चाहिँ अब मैले आफैले जानकारी जति छ उहाँहरूले चाहिँ पढाइ मात्र होइन अरू क्षेत्रमा पनि जुन क्वालिटीको एजुकेसन दिउँ। र अहिले मसँग इन्फर्मेसन छ लगभग 20-30 जना चाहिँ पिएचडी गरिसकेको छ विभिन्न युनिभर्सिटीहरूबाट बाहिर, त्यो पनि अब विदेशमा, अब अमेरिका, अस्ट्रेलिया, युके, जापान धेरै क्षेत्रहरूबाट। त्यसमा पनि अहिले पिएचडीहरू गर्ने क्रममा धेरै थुप्रै विद्यार्थीहरूको लागि मैले आफैले रिकमेन्डेसन पनि गरेर पठाइरहेको छु। र अरू जुन त्यहाँबाट मास्टर्स सकिसकेको या कोही अब पिएचडी सकेको विद्यार्थीहरू हुन्छ, पास अब अहिले फुल फ्लेज इन्जिनियर भइसकेको छ, त्यहाँको विभिन्न अस्पतालहरूमा कार्यरत छ। अब यो कुरामा चाहिँ कसरी हामीले यो 4 वर्षको यहाँको मतलब शिक्षालाई चाहिँ यो क्वालिटी छैन भनेर भन्न चाहिँ मिल्दैन। क्वालिटी हामीले दियौँ।
तर अर्को चुनौती यहाँहरूको लागि अथवा विद्यार्थी विदेश जानुको अर्को मुख्य कारण स्नातक त नेपालमा पढ्ने, तर नेपालमा स्नातकोत्तर पढ्नको लागि त ठाउँ छैन नि सर।
हजुर, छैन छैन छैन, बिल्कुल यो पनि म जोड्छु। अब अहिले यो स्नातक ब्याचलर अफ इन्जिनियरिङमा मात्र अहिले छन् र अहिले स्वीकृति पनि मास्टर्सको लागि हामीले एप्लाई पनि गरेको हालसम्म स्वीकृति प्राप्त भएको छैन। र यो पनि एउटा कारण हो, स्नातकपछि अब धेरैको आकर्षण भनेको स्नातकोत्तर गर्ने एउटा हुन्छ होइन, विषय विज्ञता।
एउटा विषय विज्ञता हासिल गर्ने।
किनभने अब स्नातक मात्र अब धेरै स्नातक भइसकेको हुन्छ र उनीहरूले विशेषज्ञता हासिल गर्नको लागि स्नातकोत्तर गर्नैपर्छ र त्यसको लागि फेरि अहिलेको सन्दर्भमा विदेशमा बाहेक अर्को विकल्पै छैन र त्यो पनि एउटा चाहिँ आकर्षण हो, सायद विदेशीको एउटा कारण त्यो पनि हो। र अब यो बायोमेडिकल इन्जिनियरिङको यति मतलब चाम छ विदेशमा कि अहिले हामीले एप्लाई गऱ्यो भने पिएचडीसम्मको इनरोलको लागि अहिले नै नोमिनेट गर्छ।
एउटा सिभिल इन्जिनियरले त जसोतसो गरेर पढिसकेपछि जागिर खान्छ, आफूलाई बिकाउँछ, तर यो इन्जिनियरिङ त त्यसरी सजिलै बिकाइहाल्न सकिने खालको पनि देखिएन। नेपालका अस्पताल अथवा विभिन्न स्वास्थ्य सेवा दिने निकायहरूले अनिवार्य रूपमा बायोमेडिकल इन्जिनियरिङ राख्नै पर्छ भन्ने पनि त छैन नि। फेरि
हो, यसमा चाहिँ अब चुनौती छ, किनभने अब मैले बायोमेडिकल इन्जिनियरिङ पढेँ, अब मैले सबै काम गर्न आउँछ यो होइन, किनभने हो कहाँ जागिर खाने होइन, ठाउँ चाहियो, ठाउँ चाहियो।
कहाँ जागिर खाने, कहाँ सेवा दिने, ठाउँ त चाहियो नि।
मैले यो अहिले पनि भन्छु विद्यार्थीहरूलाई, के भन्छु भने पढिरहेको अध्ययनरत विद्यार्थीहरूलाई, र अब अहिलेदेखि तयार गर्नु है, तिमीहरू 6-7 सेमेस्टर पढिसकेपछि 7मा पुग्दाखेरि लगभग 2 सेमेस्टरपछि तिमीहरू इन्जिनियर बन्छौ। अब इन्जिनियर बन्दाखेरि तिमीहरूले कहाँ तिमीले चाहिँ आफूलाई त्यसमा अवसर खोज्ने त, अहिलेदेखि तयार गर्नुपर्छ भन्छु। र यसमा मैले के पनि जोड्छु त भन्दाखेरि अब यो अहिलेको सन्दर्भमा सबै कुराहरू अब डिजिटल युगमा हामी छौँ र त्यसमा धेरै इन्फर्मेसनहरू पाउने चिज हो र स्व अध्ययन पनि गर्नुपर्छ, आवश्यक छ। र अहिले जब मार्केट कस्तो छ नेपालको सन्दर्भमा, यो कुरालाई पनि अध्ययन गरेर आफूले आफूलाई तयार गर्ने र म केमा पर्फेक्ट हुन्छ, किनभने बायोमेडिकल इन्जिनियरिङ पढ्दैमा सम्पूर्ण हस्पिटलको सबै चिजहरू कभर गर्न सक्छ भन्ने बिल्कुलै, किनभने हस्पिटलमा काम गर्दाखेरि म आफै पनि भुक्तभोगी हुँ। हस्पिटलमा काम गर्दाखेरि सिकर्मीको काम पनि बायोमेडिकल इन्जिनियरलाई गराउने, इलेक्ट्रिसियनको काम पनि बायोमेडिकल इन्जिनियरलाई गराउने, म आफै पनि मैले चाहिँ भोगेको
इन्जिनियरलाई त्यो जुनसुकै काम दिए पनि पुरा गर्छ भन्ने छ अर्को सिकर्मी डकर्मी सबै।
पुरा गर्छ भन्ने एउटा छ, त्यो होइन। किनभने अब बायोमेडिकल इन्जिनियरिङमा पनि डिफ्रेन्टहरू फिल्डहरू छ, जस्तै हस्पिटलमा जाँदाखेरि डक्टरहरू कतिजना स्पेसलिस्ट डक्टरहरू छ, I specialist होला, चेस्ट स्पेसलिस्ट होला, होइन, युरोलोजिस्ट भन्छ, रेडियो, यो मानव शरीरमा कतिजना डक्टरहरू एमबिबिएस पछि स्पेसलाइज गरेर स्पेसलिस्ट बनेको छ, होइन।
अङ्ग अनुसारका डाक्टरहरू छन् विषयगत विधागत रूपमा।
पोस्ट ग्रेजुएसन गरिसकेपछि उसले अब आईको डक्टरले त अब पेट हेर्दैन, होइन, चेस्टको डक्टरले मतलब अर्थोपेडिकको हेर्दैन भने जस्तै बायोमेडिकल इन्जिनियरिङ्ग पढिसकेपछि पनि मेडिकल इन्स्ट्रुमेन्टेसनमा कसैलाई इमेजिङतिर जान पर्ने हुन्छ, कसैलाई चाहिँ ल्याब इक्विपमेन्टमा जानुपर्ने हुन्छ, कसैलाई लाइफ केयर इक्विपमेन्टहरूमा जानुपर्ने हुन्छ, कसैलाई मतलब एनालाइटिक इन्स्ट्रुमेन्टहरूमा जानुपर्छ। त्यो चिजमा चाहिँ अहिलेदेखि जुनमा इन्ट्रेस्ट छ अहिलेदेखि चाहिँ तयारी गर्दै गऱ्यो भने मेरो विचारमा चाहिँ सफल भइन्छ।
यहाँको कुरा सुन्दाखेरि यो इन्जिनियरिङ्ग पढ्नको लागि सैद्धान्तिक रूपमा त पढ्नै पर्यो, सैद्धान्तिक भन्दा प्र्याक्टिकल व्यवहारिक अझ बढी देखियो।
पर्यो। हजुर, हो,
यहाँहरूले चाहिँ व्यवहारिक रूपमा जस्तो ल्याबसँग अथवा मसिनरी आइटमहरू होलान् अथवा चाहिँ मेडिकल इक्विपमेन्टहरू होलान्, विद्यार्थीहरूलाई कति निकट भएर काम गर्ने त्यो सिक्ने मौका दिनुभएको छ, दिन सक्नु भएको छ?
हजुर, हो, हो, बिल्कुल बिल्कुल। यसमा चाहिँ अब हरेक थ्योरी सब्जेक्टको चाहिँ प्र्याक्टिकल हुन्छ। त्यो प्र्याक्टिकल अब 25 मार्क्सको प्र्याक्टिकल मैले अघि पनि जोडिसकेँ, 100 मार्क्स फुल मार्क्स छ भने 25 मार्क्स चाहिँ प्र्याक्टिकल हुन्छ। अब त्यो प्र्याक्टिकल हामीले चाहिँ जतिसम्म चाहिँ एफोर्डेबल इक्विपमेन्टहरू हो, हाम्रो कलेजभित्र ल्याबमै हामीले चाहिँ धेरै इक्विपमेन्टहरू, अनिवार्य इक्विपमेन्टहरू हामीले चाहिँ एक्सपोजरको लागि, उनीहरूलाई अभ्यस्त गराउनुको लागि हामीले चाहिँ प्र्याक्टिकल जुन थ्योरी पर्छ प्र्याक्टिकलको पार्टमा हामीले कभर गर्छौँ र प्र्याक्टिकल इक्जाम पनि हुन्छ। र त्यो बाहेक अब ठुल्ठुलो इक्विपमेन्ट भनौँ न, MRI, CT scanning machine, cath lab मेसिनहरू, त्यो त सम्भव छैन होइन। अब त्यो 30औँ करोड 40औँ करोड जाने त्यो चिजको लागि चाहिँ हामीले चाहिँ फिल्ड भिजिट भनेर हस्पिटलसँग हामीले चाहिँ एउटा एमओयु गरेका हुन्छौँ र त्यहाँ गएर सबै एक्सपोजर गरेर उनीहरूलाई अध्ययन पनि हामीले गराउँछौँ। र त्यो बाहेक अहिले सकिसकेको स्टुडेन्टहरूलाई चाहिँ एउटा छोटो 2 महिना 3 महिनाको एउटा चाहिँ इन्टर्नसिप हस्पिटलमै गराउने, विभिन्न हस्पिटलहरूमा गराउने त्यो पनि हामीले ट्रेन चाहिँ सुरु गरिसकेका छौँ।
यहाँहरूले अस्पतालहरूसँग एमओयु गरिराख्नु भएको छ, विद्यार्थीले सिक्ने मौका पाउँछन्।
हजुर, गरिरहेका छौँ, सिक्ने मौका पाइरहेको छ। त्यो कारणले मैले भन्नु पऱ्यो विद्यार्थीको आफ्नो मतलब चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो र त्यो इन्ट्रेस्टलाई चाहिँ कुन फिल्डमा लगाउने त होइन, किनभने अब सबै चिजमा मतलब चाहिँ पोख्त त हुँदैन, कोही एक्सपर्ट त सबै हुँदैन होइन। अब सिटी स्क्यानको एक्सपर्टले अब गएर फेरि ल्याब इक्विपमेन्टमा चल्न जाने, ल्याब एनालाइटिक इन्स्ट्रुमेन्टमा हेरिरहेकोहरूले फेरि अब अल्ट्रासाउन्ड मेसिन हेर्ने, यो चाहिँ बिल्कुल मैले भन्छु, अहिले पनि म स्टुडेन्टहरूलाई भन्छु तिमीहरूले चाहिँ कुनमा चाहिँ बढी इन्ट्रेस्ट छ त्यो फिल्डमा चाहिँ अहिलेदेखि तयार हो है। यो बायोमेडिकल इन्स्ट्रुमेन्टेसन र इन्जिनियरिङ गरिसकेपछि हस्पिटलको सम्पूर्ण जनरली सम्पूर्ण आफ्नो जिम्मामा हुन्छ र त्यसमा फेरि बिएमइटी पनि उसको अन्दरमा काम गर्छ र बिएमइटीलाई एउटा सेक्सनहरू छुट्याइरहेको हुन्छ र त्यसको सबै चिज चाहिँ एज अ हेड बायोमेडिकल इन्जिनियरले चाहिँ मोनिटरिङ गर्ने हो मेन।
नेपालको इन्जिनियरिङको स्नातकको कुरा गर्दाखेरि ओभरअलमा नतिजा हेर्ने हो भने खराब नतिजा छ।
हजुर
यो खराब नतिजाको भिडमा यहाँहरूले यो जुन छुट्टै विधा सञ्चालन गर्नुभएको छ नि, कतिको उत्साहजनक नतिजा दिन सक्नु भएको छ?
हजुर हजुर, उत्साहजनकै छ, किनभने अहिले हाम्रो लगभग पास रेट हेर्नुभयो भने हाम्रो 85देखि 90को बिचमा छ, 85देखि 90%को बिचमा चाहिँ पास रेट छ। र त्यसमा पनि अब एउटा जुन क्वालिटी छ र अलिकति कमजोर विद्यार्थीहरू हुन्छन् बिल्कुल होइन। अब त्यो कमजोर विद्यार्थीहरूलाई हामीले एक्स्ट्रा क्लासहरू र कसरी उसलाई चाहिँ अब उत्तीर्ण गराउने र उसलाई चाहिँ अब केमा मतलब इन्ट्रेस्ट छ र केमा उसको कमजोरी छ। जस्तै अब यो चिजमा चाहिँ अब अलिकति इन्जिनियरिङ भन्दाखेरि फिजिक्सका विद्यार्थीहरू हामीले सोच्छौँ होइन, अब मेडिकल भन्दाखेरि चाहिँ बायोलोजीको सोच्छौँ, तर यो बायोमेडिकल अब इन्जिनियरिङ आफै मतलब चाहिँ एउटा जटिल विषय हो कि। यो किन जटिल पनि भन्दाखेरि मेडिकल पनि यसमै छ, इन्जिनियरिङ पनि यसमै छ। मैले यसलाई भन्छु मेडिसिन प्लस इन्जिनियरिङ, बायोमेडिकल केही पनि होइन, मेडिसिन एन्ड इन्जिनियरिङ होइन। त्यो हुनाले चाहिँ अझ च्यालेन्ज बढी छ यसमा चाहिँ। अब फिजिकल मात्र होइन, बायो ग्रुपले पनि मतलब यसमा चाहिँ पढ्नु पाउने मौका छ।
प्लस टूमा
तर प्लस टूमा फिजिक्स या बायो दुवै।
भयो,
तर मैले भन्छु बायोमा कसै कसैले आजकल अब एक्स्ट्रा म्याथहरू लिएर दुवैतिर या इन्जिनियरिङमा भनौँ न अब पुल्चोकतिर
अहिले पछिल्लो समय त त्यो ट्रेन्ड बढ्दो छ।
त्यो ट्रेन बढ्दो छ र त्यो ट्रेन बढेको कारणले अहिले मतलब चाहिँ म्याथको विषयमा चाहिँ फेल चाहिँ कम छ।
पहिलो वर्ष दोस्रो वर्ष। नत्र अगाडिको ट्रेनमा के हुन्थ्यो भनेदेखि अब बायोमा चाहिँ म्याथ लिएको हुन्न, अहिले पनि मतलब म्याथ नलिएकोहरू छन् होइन, र तिनीहरू चाहिँ अलिक कमजोर म्याथमा, र उनीहरूलाई हामीले एक्स्ट्रा क्लास चाहिँ दिनुपर्ने हुन्थ्यो।
हजुर। यो सरले आफ्नो अनुभवले, कार्य अनुभवले यहाँको क्षमता, योग्यता सबैलाई कदर गर्दै नेपाल इन्जिनियर एसोसिएसनले यहाँलाई चाहिँ सम्मान गरेको थियो।
हजुर हजुर
तत्कालीन समयमा डिस्टिङ्ग्विस्ड अन्टरप्रेनर अवार्ड भनेर यहाँ सम्मानित हुनुभएको थियो।
हजुर,
यो हुन त जोखिमहरू, विपत्तिहरू, महामारीहरू हामी कसैको लागि पनि राम्रो विषय होइन, दुर्भाग्य नै भन्नुपर्छ त्यो।
विषय होइन।
तर त्यो हुँदाहुँदै पनि यहाँ आफू सक्षम प्राविधिक व्यक्ति भएको हिसाबले, त्यो हैसियतले कोभिड जस्तो महामारीमा मैले यो योगदान दिन सकेँ, धन्न मैले यो विषय पढ्या रहेछु, आफैप्रति गर्व गरिन्छ नि कहिलेकाहीँ।
हजुर, हो, कहिलेकाहीँ हो
यहाँको कुनै त्यस्तो अनुभव छ?
एकदम। किनभने अब यो भनौँ न अब फर्चुनेटली भन्ने कि अनफर्चुनेटली जे होस्, अब कोभिडको लहर जुन आयो, कोभिड हुनु दुर्भाग्य, अब त्यो दुर्भाग्य बिचमा एउटा कसो छ भने अब चुनौती भएर आयो सबैलाई होइन, अब ज्यानकै जोखिम अब सबैलाई।
कोभिड हुनु दुर्भाग्य,
अब त्यो बेला चाहिँ ठुलो एक्सपिरियन्स थियो। अब यसमा चाहिँ अब बायोमेडिकल इन्जिनियरिङ्ग फिल्डको जुन रोल छ त्यतिखेर हो कोभिडको बेलामा चाहिँ अब यो टेक्निसियन्स, बायोमेडिकल इक्विपमेन्ट टेक्निसियन भयो, बायोमेडिकल इन्जिनियर्सहरू होइन। र अब त्यतिखेर म चाहिँ यही को यो ग्रेडियन्ट हेल्थ सिस्टम भन्ने एउटा संस्था छ र निक साइमन्स, त्यतिखेर ग्रेडियन्ट हेल्थ सिस्टमले निक साइमन्सलाई 10वटा भेन्टिलेटर दिएको थियो र त्यो दिँदाखेरि हाम्रो टेको अस्पतालमा जम्मा एउटा भेन्टिलेटर मात्र थियो र बिरामीहरू अत्यधिक चाप भेन्टिलेटरमा राख्नुपर्ने अवस्था भइसकेको हुनाले मैले त्यतिखेर पहिलो कोभिडमा 10वटा भेन्टिलेटर चाहिँ मैले इन्स्टलेसन गर्ने मौका पाएँ र त्यसले गर्दाखेरि धेरैको ज्यान पनि बचेको छ। र अनि त्यसपछि हामीले चाहिँ युनिसेफसँग एउटा पार्टनरसिप प्रोग्राम पनि हामीले चाहिँ काम गऱ्यौँ र त्यतिखेर चाहिँ लगभग हाम्रो चाहिँ 24वटा जिल्लामा हामीले काम गरेका थियौँ म सहित मेरो टिमले। र अस्पतालहरूमा चाहिँ गएर भनौँ न अब आफ्नो सेल्फ प्रोटेक्टिभ डिभाइसहरू चाहिँ युज गरेर विभिन्न अब लाइफ सेभिङ इक्विपमेन्ट भन्छु म त, किनभने अब अक्सिजन कन्सन्ट्रेटर थियो होइन, अब अक्सिजन प्लान्ट थियो, अब भेन्टिलेटर भयो, सिप्याप, बाइप्याप र इसिजी मेसिन होइन, पल्स अक्सिमिटरहरू, यो चिजहरूलाई चाहिँ हामीले मर्मत सम्भार गरेका थियौँ युनिसेफको कार्यक्रम अन्तर्गत। र अब त्यतिखेर धेरै विश्वमा नै यो बायोमेडिकल इन्जिनियर्सहरूको रोललाई चाहिँ निकै कदर गरेको थियो र धेरैले मतलब चाहिँ यो बायोमेडिकल इन्जिनियर्सहरू चाहिँ यो hero of behind the hero भनेर एउटा मतलब चाहिँ कुरा पनि गरेको थियो होइन। अब त्यतिखेर अब यो पेन्डेमिक त्यतिखेर आयो, अब पेन्डेमिक फेरि अब सक्यो भनेर अब हामीले चाहिँ चुप लगाएर बस्ने अवस्था त छैन, किनभने अब विपद कुन रूपमा आउँछ र पेन्डेमिक अब कुन भेरिएन्टमा आउँछ भोलि पर्सि होइन, त्यसको लागि अब पूर्व तयारी। अब अहिले मलाई के महसुस हुन्छ भने त्यतिखेर मैले घटना भने र एउटा अब कतिको लाइफ हामीले सेभ गर्ने मौका पनि पाएँ र त्यतिखेर म आफू सफल भएको पनि महसुस भयो। र अब भविष्यमा कुनै पनि पेन्डेमिकलाई अब अहिलेदेखि हामीले चाहिँ प्रिपेयर गर्नुपर्छ र अहिले अलिकति फेरि यो विषय चाहिँ अलिकति ओझेलमा परेको हो कि जस्तो महसुस चाहिँ भयो। अब म भन्छु सरकारी जुन संयन्त्र छ, अब यो स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालय अन्तर्गत, र अब उहाँहरूले चाहिँ अब यो चिजलाई चाहिँ आज अब यसमा प्रोफेसनल लेभलको बायोमेडिकल इन्जिनियर छ है भनेर अब यो इन्जिनियरिङ काउन्सिलले प्रोफेसनल इन्जिनियरिङ टाइटल दिएको कारणै यही हो, राज्यले यो यस्तो जनशक्तिलाई चाहिँ प्रयोग गर्ने पोलिसीमा एज अ कन्सल्ट्यान्ट होइन, अब त्यो चिज चाहिँ अब गरे जस्तो लाग्दैन अहिलेसम्म होइन। अब उहाँहरूले चाहिँ यो चिजहरू छ भन्ने चाहिँ थाहा हुनुपर्ने हो। इन्जिनियरिङ काउन्सिलले त सर्कुलर गरेको छ भनेर मलाई जानकारी छ र त्यो सर्कुलेसन हुँदैमा मतलब चाहिँ हुँदैन, किनभने अब तयारीको लागि त जनशक्ति हामीसँग देशमै छ भनेदेखि देशको जनशक्तिलाई किन प्रयोग नगर्ने त होइन। अब म अहिले प्रोफेसनल बायोमेडिकल इन्जिनियर हो, म पछि अरू पनि आउला होइन, अब थुप्रै अरू बायोमेडिकल इन्जिनियरहरू पनि देशैमा छ, यहीँ नेपालमै काम गरिराखेको, अरू सिनियर लेभलमा पुगिसकेको।
तर अधिकांश त विदेश जाँदा रहेछन्। यहाँ स्नातक पढिसकेपछि उच्च शिक्षा अध्ययन त एउटा भइहाल्यो, स्नातकोत्तर अध्ययन, अर्को चाहिँ रोजगारी अथवा अवसर मान्छेलाई त्यही त हो नि, यहाँभन्दा बाहिर बढी पाउने भएर होला विदेश जाने सङ्ख्या असाध्यै धेरै हुँदो रहेछ।
हजुर। हो, अब यो चिजको कस्तो छ भने अब यहाँको जुन अब स्यालेरी भन्छु म त, एउटा अब आकर्षण, अब इन्जिनियरिङ सकिसकेपछि एज अ इन्जिनियर भइसकेपछि सबै कुरो चाहिँ कति मतलब स्यालेरी मलाई पाउँछ भन्ने पनि एउटा हो होइन, बेसिक स्यालेरी भन्छु होइन। अब त्यसको लागि आफूलाई सस्टेन हुनुको लागि त्यसपछि उसको अब विवाह पश्चातको अब कुरामा परिवार एउटा बन्छ होइन। अब सबैको काठमाडौँमा घर जग्गा सबैसँग हुँदैन होइन, अब विभिन्न जिल्लाहरूबाट आएर यहाँ चाहिँ चुनौतीपूर्वक चाहिँ पढिरहेको हुन्छ। अब उनीहरूले एउटा बेसिक स्यालेरी उसलाई उसको निडलाई फुलफिल गर्न पुग्दैन भने उसले धेरैले म नेपालमै काम गर्छु, म सर म त अब यतै गर्छु भन्ने छ। मलाई खुसी पनि लाग्छ, मसँग इन्सपायर पनि भएछ सर अब त्यतिखेर चाहेको भए कुनै पनि मुलुकमा जान सक्नुहुन्थ्यो, सर यहीँ बसेर यत्रो मतलब चाहिँ योगदान गर्नुभयो भन्नुहुन्छ होइन। अनि उनीहरूले मलाई पनि गर्व लाग्छ। कोही कोही अब मसँग अहिले पनि जुडेको छ मेरो आफ्नो पास स्टुडेन्टहरू अहिले पनि छ, 5-7 वर्ष 10 वर्षदेखि काम गरिराखेकोहरू पनि छ। अब यसमा दुई तिनजनाहरू चाहिँ अलिकति फ्रस्ट्रेटेड मैले पाएँ पछिल्लोचोटि, र उनीहरूलाई चाहिँ अब जुन डोमिनेट गर्ने जुन एउटा हस्पिटलमा त्यो जुन अब डिस्क्रिमिनेसन हुने उनीहरूको एउटा चाहिँ फिलिङ पनि मैले त्यो गरेँ। किनभने अब हस्पिटल भनेको प्रि डोमिनेन्ट हो नि त, डक्टरहरूले डोमिनेट गर्ने ठाउँमा यो बायोमेडिकल इन्जिनियरको हो भन्ने पनि हुनसक्छ होइन।
उही पढाइ हो, उति नै मेहनत गरेका छ, खर्च गरेका छ, त्यत्रो समय व्यतीत गरेका छ,
उही पढाइ हो होइन, त्यत्रो समय व्यतीत गरेको छ। मैले त के भन्छु भने होइन, we are the engineers who follows the language that doctor follows भन्छु के। डक्टरहरूले चाहिँ हाम्रो भाषा बुझ्दैन होइन, इन्जिनियरिङ भाषा कहाँ बुझ्छ, तर हामीले त डक्टरको भाषा बुझ्छ नि, बायोमेडिकल इन्जिनियरले बुझ्छ नि, मैले बुझ्नै पर्छ होइन।
बुझ्नै पर्छ।
त्यो कारणले मैले अझ पनि च्यालेन्ज चाहिँ स्वीकार्न म भन्छु। मैले 2.5 दशकमा मैले कति च्यालेन्ज मैले भोगेँ होला। अब मसँग त यो कुरा गर्दा गर्दा अब एक हिसाबले 2-3 घन्टै लाग्ला होइन।
सर, हामी यो श्रृङ्खलाको अन्तिम अन्तिममा पनि छौँ।
हजुर
हुन त विषय हामीसँग असाध्यै धेरै छन्, बाँकी विषय हामी अर्को श्रृङ्खलामा पनि गर्न सक्छौँ।
हजुर सक्छ।
यो श्रृङ्खला हेर्ने कति विद्यार्थी होलान्, कति यो विषय यो विधासँग चासो राख्ने आम नागरिकहरू होलान्, चाहे देशबाट विदेशबाट। नेपालको पहिलो बायोमेडिकल इन्जिनियरलाई हेरिरहँदाखेरि, सुनिरहँदाखेरि, अझ विशेष गरी विद्यार्थीको हकमा हामीले कुरा गर्ने हो भने 11-12मा चाहे त्यो बायो ग्रुपमा होस् अथवा फिजिकल ग्रुपमा होस्, विज्ञान विषय त्यो संकाय पढिरहेको विद्यार्थीले अब म बायोमेडिकल इन्जिनियरिङ पढ्छु भनेर भन्नलाई यहाँबाट के अपेक्षा राख्ने, यहाँले के सुझाव दिनुहुन्छ?
बिल्कुल। आज बायोमेडिकल इन्जिनियर अब यत्रो मेरो आफ्नो अनुभवको हिसाबमा चाहिँ अब सबैभन्दा पहिला त अब इन्जिनियर किन बन्ने यो कुरा चाहिँ पहिला आफूले आफूलाई चाहिँ सोध्नुपर्छ। कसैको दबाबमा, कुनै पारिवारिक दबाबमा या कुनै साथीहरूको लहलहमा मतलब चाहिँ इन्जिनियरिङ विषय चुन्नुहुन्न, किनभने चुनौती छ। अब इन्जिनियरिङमा कमसेकम 55-56वटा सब्जेक्ट पहिलो वर्षदेखि अन्तिम वर्षसम्म पढ्नुपर्छ। त्यसमा पनि अब फिजिक्स, म्याथ, केमिस्ट्रीदेखि लिएर होइन नन अब सब्जेक्टहरू, अब सिभिल इन्जिनियरिङको पनि पार्टहरू पर्छ, हरेक पर्छ। किनभने लास्टमा 2 वर्ष हो अलिकति आफ्नै सब्जेक्टतिर चाहिँ जाने हो। त्यही भएर मैले अब अहिले जुन 11-12 अब पढिरहे या पढाइसकिसकेको या अहिले अब अन्तिममा पुगेको भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अब यो सब्जेक्टमा बिल्कुल यो सब्जेक्ट चाहिँ एउटा चुनौतीपूर्ण सब्जेक्ट छ, तर यसमा सफल हुनको लागि चाहिँ अहिलेदेखि बायोको पनि त्यत्तिकै नलेज र फिजिक्स म्याथको पनि त्यत्तिकै नलेज चाहिँ तयार गरेर आउनुहोस्। र तपाईँहरू मतलब चाहिँ यसमा होइन मेरो साथीले पढ्यो फलानाले पढ्यो यो म बायोमेडिकल इन्जिनियर पढ्छु भनेर रहरमा चाहिँ नपर्नु होला। र त्यो विषयलाई बुझेर र म यो 4 वर्षपछि म के बन्छु र म के बन्न सक्छु भनेर मतलब पहिल्यै मतलब चाहिँ अहिले तयारी गरेर र पूर्व तयारी गरेर आउनुभयो भने यो सब्जेक्टमा निकै ठुलो स्कोप छ मैले भन्छु। किन
हुन त यहाँ आफैले छाउनी अस्पतालमा काम गरेको अनुभव त भइहाल्यो, युनिसेफ जस्तो संस्थामा अन्तर्राष्ट्रिय एउटा कन्सल्टेन्टको हिसाबले पनि काम गरेको अनुभव छ।
हजुर भइहाल्यो, हजुर काम गरिसकेँ मैले। त्यो कारणले चाहिँ स्टिल अब यो अन्तर्राष्ट्रिय रूपमा, किनभने अब अहिले त हाम्रो यो बोर्डरलेस भन्छ म त, एउटा ग्लोबल भिलेज भइसकेको हो। चाहे मतलब चाहिँ मैले भन्छु कि अब विदेशिनु या पिएचडी गर्नु, स्नातकोत्तर गरेर पिएचडी गर्नु या बाहिर मतलब आफ्नो क्यारियर बनायो भने योगदान त नेपालमा गर्न सक्छ नि। त्यहाँको टेक्नोलोजीलाई हामीले यत्रो अनलाइनमा मतलब चाहिँ कन्फरेन्सिङबाट मतलब चाहिँ ट्रान्सफर गर्न सक्छौँ, फिजिकल्ली मतलब चाहिँ कहिलेकाहीँ मिटिङमा ट्रान्सफर गर्न सक्छौँ। यसमा ठुलो स्कोप विदेशमा पनि छ र नेपालभित्र पनि अघि यहाँले पनि भन्नुभयो यत्रो मतलब चाहिँ हस्पिटलहरू छ र त्यसमा चाहिँ जनशक्ति अझै अभावै छ।
यो आवश्यकता प्रष्ट भइसकेपछि राज्यका संयन्त्रहरूले यो जनशक्ति व्यवस्थित गर्नेतर्फ सोच्नुपर्छ।
भइसक्यो हरूले बिल्कुलै अब राज्यले चाहिँ अब यो जनशक्तिलाई चाहिँ कसरी व्यवस्थित गरेर लाने र यसको चाहिँ महत्त्व र यो चाहिँ स्वास्थ्य सेवामा चाहिँ अनिवार्य हैन, किनभने अब अस्पतालमा उपकरण किन्नुमा मात्र मतलब ठुलो होइन, त्यो उपकरणलाई चाहिँ मर्मत सम्भार गर्नु, किनभने अब यहाँ हुन्छ नि अब एक दुई वर्ष मतलब चलायो यो उपकरणलाई चाहिँ मिल्काइदिने फालिदिने अनि नयाँ उपकरण किन्ने, यो होइन। भएको उपकरणहरूले चाहिँ 10-15 वर्ष हामीले काम गर्छ भनेदेखि त्यसलाई चाहिँ व्यवस्थापन कसले गर्ने त, त्यसलाई चाहिँ मतलब रिपेयर मेन्टेन कसले गर्ने त भने बायोमेडिकल इन्जिनियर्स या बायोमेडिकल इक्विपमेन्ट टेक्निसियन्स, यो दुवै जनशक्तिको एउटा चाहिँ टिम वर्क भयो भने निश्चय पनि मतलब चाहिँ हाम्रो स्वास्थ्य सेवामा चाहिँ एउटा क्वालिटीको होइन उपकरणले एउटा डायग्नोसिस गर्नको लागि चाहिँ डक्टर्सहरूलाई पनि ठुलो सहयोग पुग्छ र मतलब चाहिँ स्वास्थ्य जनशक्तिले गर्दाखेरि अब अनरिचेबल पिपल भनौँ न, पोर पिपलहरूले पनि मतलब चाहिँ त्यसमा चाहिँ समग्रमा हजुर अगाडि बढ्छ, सहयोग हुन्छ एकदम।
समग्रमा सिङ्गो स्वास्थ्य क्षेत्र अझ मजबुत रूपमा अगाडि बढ्न सहयोग हुन्छ। सरले यो असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, यहाँले पनि अब मलाई यो मेरो दोस्रो अन्तर्वार्ता हो। मैले नेपाल टेलिभिजनमा 2017मा लाइभ टेलिभिजनमा म आएको थिएँ र यहाँले अब यो अहिलेको एकदमै जल्दो बल्दो बायोमेडिकल इन्जिनियरिङ क्षेत्रको लागि चाहिँ महसुस गरेर निमन्त्रणा दिने र यसरी चाहिँ यो शैक्षिक बहसमा बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।